नमस्कार, हरेक पल टेलिभिजन च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज कामिका एकादशी व्रतका साथसाथै श्रावण संक्रान्ति पनि परेको छ। यसैगरी आजबाट दक्षिणायन पनि आरम्भ भएको छ। कामिका एकादशीको व्रत महिमा के कस्तो रहेको छ, कामिका एकादशीमा व्रत बस्नाले के कस्ता फल प्राप्त हुन्छन्, यसका साथसाथै दक्षिणायन लाग्नु भनेको के हो र दक्षिणायनमा के कस्ता कार्य शुभ फलदायी रहन्छन् भन्ने बारेमा आज हामी विशेष प्रस्तुति दिनेछौँ। आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आजको पञ्चाङ्ग। आज विक्रम 2077 साल श्रावण महिनाको 1 गते तदनुसार ईस्वी सन् 2020 अन्तर्गत जुलाई महिनाको 16 तारिक बिहिबार हो। सृष्टिदेखि हालसम्म 1,95,58,85,121 वर्ष व्यतीत भइसकेका छन्। कलिकालको 5121औं वर्ष अन्तर्गत श्री शालिवाहनीय साके 1942 तथा नेपाल सम्बत 1140 अन्तर्गत प्रमादी नामको संवत्सर चलिरहेको छ। सूर्य दक्षिणायनमा छन्। वर्षा ऋतु अन्तर्गत श्रावण कृष्ण पक्षको एकादशी तिथि राति 9:56 रहनेछ। यो महिनाका देवता श्रीधर र मासदेवी कान्तिमती हुन्। सूर्य कर्कट राशिमा र बृहस्पति मकर राशिमा रहेका छन्। कृत्तिका नक्षत्र बेलुका 6:08 रहनेछन्। यसैगरी गण्डयोग र बवकरण रहेका छन्। आज सूर्योदय बिहान 5:19 छ भने सूर्यास्त बेलुका 6:59 हुनेछ। चन्द्रमा आज वृष राशिमा रहेका छन्। आजबाट सूर्य दक्षिणायनमा प्रवेश गरेका छन्। दक्षिणायनमा प्रवेश गर्नु भनेको हिजोको तुलनामा आजबाट क्रमशः सूर्य क्रमशः दक्षिण दिशाबाट उदाउँदै उदाउँदै जानेछन् र पुसको अन्त्यसम्म दक्षिणको परम बिन्दुमा पुग्नेछन्। यो बेला क्रमशः दिनहरू घट्दै घट्दै जान्छन् र रात बढ्दै बढ्दै जाने गर्दछ। यसैगरी श्रावणको 1 गते अर्थात् आज कण्डारक पूजा अर्थात् हाम्रो नेपाली समुदायमा लुतो फाल्ने चलन पनि रहेको छ। यसैगरी आजबाट वर्षा ऋतुको पनि आरम्भ भएको छ। श्रावण र भदौ महिनालाई वर्षा ऋतु भनिन्छ। सङ्क्रान्तिका बेला पञ्चाङ्गको फल श्रवणका साथसाथै स्नान विशेष लाभदायी रहने गर्दछ। यसैगरी दान पुण्यका कार्य पनि सङ्क्रान्तिमा विशेष फलदायी रहन्छन्। लक्ष्मीनारायण भगवानको, सत्यनारायण भगवानको उपासना पनि आज शुभ फलदायी रहन्छ। यसैगरी आज कामिका एकादशीव्रत पनि परेको छ। आज विभिन्न पर्वहरूको एउटै दिन बन्न पुगेको छ। कामिका एकादशी श्रावण कृष्ण पक्षको एकादशीलाई कामिका भनिन्छ। कामना अनुसारको फल प्रदान गर्ने भएको कारणले गर्दाखेरि कामिका एकादशी भनेर बताइएको हो। पद्मपुराणमा श्रीकृष्ण भगवानले युधिष्ठिरलाई कामिका एकादशीको बारेमा बताउनु भएको छ। जुन कथा प्रसङ्ग ब्रह्माजीले नारदजीलाई बताउनु भएको प्रसङ्गसँग उद्धृत गरिएको छ। एक दिन नारदजी ब्रह्मालोकमा ब्रह्माजीको दर्शन गर्नका लागि जानुभएको थियो। ब्रह्माजीसँग दर्शन भेट भइसकेपछि उहाँलाई मनमा लागेको अर्थात् श्रावण कृष्ण पक्षको एकादशीलाई के भनिन्छ र यो एकादशीमा के कस्ता कार्य गर्नाले शुभ फल प्राप्त हुन्छ, व्रत धारण गर्नाले के कस्तो फल प्राप्त हुन्छ भन्ने बारेमा उहाँलाई जिज्ञासा लाग्यो र ब्रह्माजीलाई सोध्नुभयो। यसपछि ब्रह्माजीले नारदजीलाई कामिका एकादशीको सम्पूर्ण फल, व्रतविधि र कथाको बारेमा उल्लेख गर्नुभएको कथा प्रसङ्ग पाइन्छ। कामिका एकादशीको नाम श्रवण गर्नाले पनि वाजपेय यज्ञ गरे बराबरको फल प्राप्त हुन्छ भने व्रत धारण गर्नाले त अझ सयौं गुणा फल प्राप्त हुन्छ भन्ने कुरा ब्रह्माजीले बताउनु भएको छ। यस दिन शङ्खचक्र गदाधारी विष्णु भगवानको विशेष उपचारले पूजा गर्नुपर्दछ। यस दिन विष्णु भगवानको अर्थात् आजको दिन विष्णु भगवानको पूजा गर्नाले गङ्गा, काशी, नैमिषारण्य, पुष्कर आदि क्षेत्रमा गएर स्नान गरे बराबरको फल प्राप्त हुने गर्दछ। यसैगरी चन्द्र र सूर्य ग्रहणमा कुरुक्षेत्र र काशीमा गएर स्नान गर्दाखेरि जुन फल प्राप्त हुन्छ, आज कामिका एकादशीको व्रत धारण गर्नाले सोही फल प्राप्त हुने गर्दछ। यसैगरी गोदावरी गण्डकी नदीमा स्नान गरे बराबरको फल प्रदान गर्न सक्ने क्षमता पनि कामिका एकादशीको रहेको छ। कामिका एकादशी अर्थात् आजको दिन लक्ष्मीनारायण भगवानको विशेष उपचारले पूजा गर्नाले स्वर्गका सम्पूर्ण देवताहरूको पूजा गरे बराबरको 33 कोटी देवताको पूजा गरे बराबरको फल प्राप्त हुन्छ भनेर बताइएको छ। यसैगरी आज गाई दान गर्नाले पनि विशेष फल, उत्तम फल प्राप्त हुन्छ भनेर बताइएको छ। कामिका एकादशीको व्रत धारण गर्नाले हामीले नरकादि गरिएका विभिन्न कुयोनिहरू छन्, त्यस्ता योनिहरूको भोग गर्नु पर्दैन। जो मनुष्यले कामिका एकादशीको भक्तिपूर्वक व्रत बसी तुलसीको सेवा गर्दछन् र तुलसीको दल भगवान विष्णुलाई अर्पण गर्दछन्, त्यस्ता व्यक्तिले समस्त पापबाट मुक्त पाएर वैकुण्ठ लोकको निवास प्राप्त गर्दछन् भनेर ब्रह्माजीले नारदजीलाई बताउनु भएको छ। तुलसी दलको पूजाको फल 4 भारी चाँदी र 1 भारी स्वर्ण दान गरे बराबरको हुन्छ भनेर पनि उल्लेख गरिएको छ। तुलसीको दर्शन मात्रले पनि सम्पूर्ण पाप नष्ट हुन्छन् भने स्पर्शन एवं सेवनले त झनै हामीलाई लाभ हुने गर्दछ। प्राचीनकालमा एक ठाकुर नामका व्यक्तिले ब्राह्मणको हत्या गरिसकेपछि विशेष वाद विवादमा परेर ब्राह्मणको हत्या हुन पुग्छ र ब्राह्मणको हत्या पश्चात उनले सो पापबाट मुक्तिको उपाय खोज्दछन्। यसरी खोज्दै गर्दा सम्पूर्ण शास्त्र ज्ञाताहरूले कामिका एकादशीको व्रत लिनका लागि ती व्यक्तिलाई आग्रह गर्दछन्। सोही अनुसार ती ठाकुरले कामिका एकादशीको विधिपूर्वक व्रत बस्दछन् र भगवानले सपनामा दर्शन दिनुहुन्छ र सम्पूर्ण पापहरू नष्ट गरिसकेपछि उनले पापबाट नष्ट अर्थात् पापबाट मुक्ति प्राप्त गरेर वैकुण्ठ लोकको पद प्राप्त गरेको कथा प्रसङ्ग पनि उल्लेख पाइन्छ। यसबाट जस्तोसुकै हामीले वर्षभरि गरिएका ज्ञाताज्ञात पापहरूबाट मुक्ति दिलाउन पनि अर्थात् मुक्ति प्राप्त गर्नका निम्ति पनि कामिका एकादशीको व्रत उत्तम मानिएको छ। जस्तोसुकै पापबाट पनि मुक्ति मिल्ने यो कामिका एकादशीको फल कामना अनुसारको हुने गर्दछ। हामीले जस्तो इच्छा र कामना गरेर व्रत बस्दछौँ सोही पुरा हुन्छ भनेर पनि एकादशी महात्म्यमा बताइएको छ। यसैगरी कामिका एकादशीको व्रत धारण गर्नुका साथसाथै कथा श्रवण गर्नाले पनि उत्तम फल प्राप्त हुन्छ भन्ने कुरा पद्मपुराणमा बताइएको छ। यस कारणले गर्दा आज कामिका एकादशीको व्रत धारणका साथसाथै लक्ष्मीनारायण भगवानको, केशव भगवानको, श्रीकृष्ण भगवानको पूजा आराधना आज विशेष लाभदायी रहन्छ। यसैगरी श्रीकृष्ण भगवानको प्रतिमा अगाडि हामीले दीप प्रज्वलन गर्नाले सम्पूर्ण पितृहरू तृप्त हुन्छन् र अमृतपान गरे बराबरको फल प्राप्त गर्दछन् भनेर पनि एकादशी महात्म्यमा उल्लेख गरिएको छ। एकादशीका साथसाथै आजबाट दक्षिणायन लागेको र दक्षिणायनको महिमा आजका लागि यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आजलाई भने बिदा हुन चाहन्छु। नमस्कार।